होइन, यत्रो मान्छे आएको छ, ताली बजाउनु पर्छ नि त। केपी ओली भनेर दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे।
ए चुन्नीलाल, चुन्नी बाबु, मैंने कहा था ना, जान को पकड़ना मुश्किल नहीं, नामुमकिन है। कति हाँस्ने भनेको, मुठा हाँसेर मर्ने भयो भनेको फोटो रे। तिमी आउने बाटोमा फुल रोपिदियो भनेको भए कति हाँस्ने, मुठा हाँसेर मर्ने भयो, ढङ्गरङ्ग लड्ने भयो भनेको।
ओइ, तँलाई म काट्छु, तँलाई भनेको खसीलाई काट्छु। दसैँमा त खसीको मासु र भात सर्ल्याप सर्ल्याप खानुपर्छ रे।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। तुम मुझे बोल जाओ हो नहीं सकता और मैं तुम्हें बोल जाओ हो नहीं दूंगा।
यो हो लाल इन्टरटेनमेन्ट।
यही हो।
ओके, यो मिमिक्री क्यारिकेचर गर्दाखेरि धेरै जस्तो हेराउनु पर्दा चाहिँ हँसाउनु पर्छ।
एकदम।
सो कतिको गाह्रो हुन्छ त मान्छेलाई हँसाउनको लागि?
म प्रायः स्टेजमा गएर क्यारिकेचरहरू धेरै गर्दिनँ। विभिन्न कुराहरू गरेर मान्छेहरूलाई हँसाउने मेरो चाहिँ एउटा छ मसँग होइन। यस्तो कि अब क्यारिकेचर मात्र गरेर भने मान्छेहरूलाई मोनोटोनस हुन्छ क्या, एउटै कुरा कति सुन्ने। टिभीमा पनि त्यही के अरे खड्काजी र मुस्कान पासा हेरेको छ, त्यही नेता सुनेको छ, कति त्यही गर्ने जस्तो हुन्छ मान्छेहरूलाई। त्यही भएर एक्स्ट्रा कुराहरू गरेर अब प्रायः सलमान खानहरूको क्यारिकेचरै गर्दा कसैले हेर्नु भएन नि त। अब त्यस्तो त्यस्तो एक दुईवटा गऱ्यो, गायकहरूको सिङ्गरहरूको आवाजको क्यारिकेचर गर्छु अनि अरू अरू कुरा गरेर आधी घन्टा 45 मिनट एक घन्टा स्टेजमा त्यतिकै दिन्छु।
ओके, सो अलिकति अलिअलि पार्ट भए पनि देखाइदिनुहोस् न हामीलाई।
ओके, त्यो केपी ओली भनिहालेँ, त्यही पनि गर्नु परिहाल्छ होइन, त्यही आउँछ त्यही गर्नु परिहाल्यो।
हजुर।
केपी ओलीको चाहिँ
होइन, यत्रो मान्छे आएको छ, ताली बजाउनु पर्छ नि त। केपी ओली भनेर दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे अब देशमा घर घरमा ग्यासको पाइप लगिदिन्छु, रेलगाडी नै कुदाइदिन्छु भनेको कसैले पत्याउँदैन। भक्तपुरमा त्यत्रो बाढी बगेर अब जहाज ल्याइदिन्छु भनेको त्यो नि पत्याउँदैन। यस्तै छ। धेरै धेरै धन्यवाद।
वाह वाह। सो प्रतिक्रियाहरू कस्तो आउँछ तपाईँले जब स्टेजमा पर्फर्म गर्नुहुन्छ, एज अ पर्फर्मर पर्फर्म गर्नुहुन्छ, सो प्रतिक्रियाहरू कस्तो आउँछ?
एकदम राम्रो छ होइन। त्यही भनिहालेँ, अरूले गरेको भन्दा एक्स्ट्रा गर्दो रहेछौ। गायकको पनि गरेको छ, के अरे कलाकारहरूको पनि गरेको छ, आफ्नै एक्स्ट्रा पनि गरेको छौ, राम्रो छ, अरूभन्दा एक्स्ट्रा छ, राम्रो गर। गऱ्यो भने अझै बलिउडकै गर, तिम्रो बलिउडको आवाज अलिकति मिल्दो रहेछ, अलिक सुट गर्छ भनेर भन्नुहुन्छ।
सो हामीले सलमान खानको त तपाईँ ठुलो नै फ्यान होइन, सो अरूको गरिदिनुहोस् न अलिकति।
म सलमान खान, शाहरुख खान दुवैजनाको फ्यान हो म होइन। बलिउडमा नेपालमा म मात्रै एउटा मान्छे होला जो चाहिँ दुवैजनाको फ्यान। मैले त्यो करण अर्जुन भन्ने फिल्म मैले अहिलेसम्म 100 चोटिभन्दा धेरै हेरिसकेँ।
ओके, मैले त्यही सोध्न लागिरहेको थिएँ। ओके।
शाहरुख खान पनि हुनुहुन्छ। शाहरुख खानको चाहिँ हाँस्ने स्टाइलदेखि लिएर सबै मलाई गर्न आउँछ, गर्छु पनि। शाहरुख खानको चाहिँ
ए चुन्नीलाल, चुन्नी बाबू, मैंने कहा था ना, जान को पकड़ना मुश्किल नहीं, नामुमकिन है। कौन कम वक्त बर्दाश्त करने को पीता है? हम तो पीते हैं क्योंकि यहाँ सके तुम्हें बर्दाश्त कर सके पारो। बड़ी बड़ी देशों में ऐसी छोटी छोटी बात होती रहती है।
यस्तै शाहरुख खान।
वाह वाह, तपाईँको फेसियल एक्सप्रेसन सबै त्यो हुन्छ नि, फिल हुने के।
हजुर एकदम।
सो यो मिमिक्री अब कतिजनाले ट्राई गरिरहेको हुन्छ र यसमै इन्भल्भ हुने पनि सोच्छ होइन व्यक्तिहरूले। सो के के इम्पोर्टेन्ट थिङ हो जुन चाहिँ लाइक क्यारिकेचर गर्नलाई एकदम इम्पोर्टेन्ट हुन्छ र छुट्याउनै हुन्छ?
क्यारिकेचर मात्र नभएर एउटा चाहिँ आफू टिप्न सक्नुपर्छ होइन। म यो गरिरहेको छु, मैले यसलाई कन्टिन्यू गरेन भने यो राम्रो हुँदैन, यो सकिँदै सकिँदैन, त्यसलाई कन्टिन्यू गरिरहनुपर्छ। जसरी म इन्टरभ्यूमा गइरहेको हुन्छु होइन, मेरो प्रोग्रामहरू भइरहेको हुन्छ, त्यो हिसाबले मेरो कहिले पनि छुट्दैन नि त एक्टिङ गर्नलाई। त्यो कन्टिन्यू गर्नुपर्छ। अनि जोस् ए यस्तो आउँछ नि त मलाई भनेर त्यो गर्ने भन्दा पनि जहिले नै यसलाई र अगाडि बढाइरहनुपर्छ। अनि आफै पनि सकिन्छ, त्यो अरू आफ्नो तरिका हुन्छ हँसाउने होइन। त्यसमा मेरो अर्कै, मेरो चाहिँ सन्दीप छेत्री टाइपमा स्ट्यान्डअप गर्दा सन्दीप दाईको क्यारिकेचर गर्दा त्यस्तै बिचमा क्यारिकेचरहरू गर्ने हो, जो सन्दीप दाईको पाराले अलिअलि गर्दाखेरि स्टेजमा।
ओके, सो सन्दीपजीको पनि अलिअलि जाओस् न।
सन्दीप दाईको म गर्छु मिठाईलाल जादव।
बक्लाल हो क्या, बक्लाल जस्तो कुरा गर्नुभएछ क्या। हाम्रो नाम मिठालाल नेपाली हो, हाम्रो बुवाको नाम लडुलाल नेपाली हो। के भन्न चाहन्छु भन्दाखेरि बक्लाल भइरहेछ क्या, यो नेपालमा के भइरहेछ? ए ठिकै छ, जे भइरहेछ बक्लाल भइरहेछ। हामी के छ, हामी हेर्ने काम हामी हेर्छु के। धेरै धेरै धन्यवाद भन्न चाहन्छु बग्लो।
सो यस, यति राम्रो एक्ट गर्नुहुन्छ होइन, सो मुभीमा जाने सोच्नु भएको छ कि छैन? अफर कतिको आइरहेको छ?
म धेरैजनाले सोध्नु भएको छ मलाई यो प्रश्न होइन। मैले चाहिँ म अहिले जुन काम गर्दैछु त्यही कामबाट सबैको नजरमा चिनिन्छु पहिला सुरु। म अहिले यही क्षेत्रमा लागिरहेको छु, यही स्टेज प्रोग्रामहरू गरेरै म सबैको मनमा बस्छु पहिला सुरु। अनि त्यस पछाडि म यो के मुभीतिर एक्टिङहरूतिर पनि अगाडि बढ्छु।
ओके, सो निशान्तजीलाई हामी फिल्ममा कति वर्ष या कति महिनामा देख्छौँ त त्यसो भए?
यसलाई त वर्षै लाग्ला, किन भन्दाखेरि मेरो अहिले क्लास छ होइन, ब्याचलर गर्दैछु। यो क्लास सके पछाडि म मास्टर्स गर्छु होला। त्यही पिरियडमा 4-5 वर्ष कति वर्ष लाग्छ त्यही टाइममा गर्छु, मुभी गर्छु म जसरी नै।
हजुर हजुर। सो दसैँ आइरहेको छ, सो दसैँमै एउटा केही कुरा टच लिएर कोही एउटा तपाईँलाई मनपर्ने व्यक्तिको अलिकति मिमिक्री हेरौँ न त।
दसैँ भस्मे डन आउनुभयो होला होइन, विपिन कार्की,
ओइ तँलाई म काट्छु, तँलाई भनेको खसीलाई काट्छु। दसैँमा त खसीको मासु र भात सर्ल्याप सर्ल्याप खानुपर्छ रे। किति हान्यो।
त्यस्तै त्यस्तै उहाँको।
वा वा। सो तपाईँको त अब दसैँ पनि आउँदैछ होइन, के के प्लान्सहरू छ त? अब फ्यामिली गेट टुगेदर त भइहाल्छ, सो के के फर्दर प्लान्सहरू छ दसैँ?
पहिला पहिला चाहिँ घरमा किचकिच गरिन्थ्यो मलाई लुगा चाहियो, यता चाहियो, उता चाहियो भनेर। तर अहिले ठुलो भइसकेको छु, प्रोग्रामहरूतिरै व्यस्त छु। मेरो टिका 2 गते टिका छ, मेरो 1 गतेसम्म प्रोग्रामै छ। 2 गते पनि कसरी घर आउँ जस्तो भइसक्यो त्यो प्रोग्रामबाट सकेर। जस त्यस्तै हो, अब प्रोग्रामतिरै जाने, दर्शकहरूलाई हँसाउने, सकेसम्म आफ्नो बेस्ट दिने नै मेरो प्लान।
हजुर। सो फ्यामिलीहरूले पनि अब हेर्नु भएको छ, अरूहरूले पनि तपाईँको फ्यामिलीलाई भन्नुहुन्छ होला। सो प्रतिक्रियाहरू आउँदा मम्मीहरूको रेस्पोन्स, बाबाको रेस्पोन्स कस्तो रहन्छ त?
एकदम राम्रो छ। अनि कहाँ जान्छस्, कहिले के गर्छस् भन्ने खालको कुरा गर्नुहुन्छ। यस्तै हो, गइरहनुपर्छ, त्यही हो।
हजुर
अहिले हिँडिरहेको हुन्छु नि त, अनि कति जानुपर्ने भन्नुहुन्छ।
हजुर
अब यस्तै त हो नि, अब यस्तो कलाकार भइसकेको छु भनिदिने घरमा ठुलो ठुलो कुरा गर्ने, त्यो रमाइलो लाग्छ र राम्रो कुरा गर्नुहुन्छ घरमा पनि।
हजुर। सो सपोर्ट पनि धेरै नै गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। पढाइ चाहिँ बिगार्नु भएन जसले पनि, म मात्रै होइन, जसले पनि एउटा क्षेत्रमा लागिरहेको मान्छेले पढाइ चाहिँ बिगार्नु हुँदैन।
हजुर हजुर। सो यो क्यारिकेचर गर्ने के कन्टेन्टमा सो हाम्रो धेरै नायक नायिकाहरू हुनुहुन्छ, सो उहाँहरूमध्ये नै एकजनाको प्लिज गरिदिनुहोस् न त।
महानायकै हुनुहुन्छ, नायक नायिका भन्दा पनि महानायक राजेश हमाल हुनुहुन्छ।
अब चाहिँ राजेश हमाल भनेर चाहिँ सबैजनाले पहिला पहिला महानायक भनेर चिन्थे, तर आजभोलि अलिकति यो फिल्म लाइनतिर देखेको छैन राजेश हमाललाई। तर केही छैन, राजेश हमाल देश विदेश घुमिरहेको छ, मस्त घुमिरहेको छ, रमाइलो गरेको छ। अब यसमै खुसी छु भन्न चाहन्छु। अब यो इन्टरटेन एकदम लाल इन्टरटेन हो कि पिला इन्टरटेनमेन्ट हो, एकदम रमाइलो रहेछ। यो प्रश्न सोध्ने मान्छे निकै गजबको हुनुहुन्छ, एकदम खुसी लागिरहेको छ मलाई। अब धेरै धेरै धन्यवाद छ
त्यो
राजेश हमाल।
एकदमै राम्रो गर्नुभयो। मैले सुनेको चाहिँ तपाईँ लेडिजको पनि एक्टिङ गर्नुहुन्छ भनेर, के त्यो सत्य हो या होइन?
सत्य हो, यो लता मङ्गेशकरको गीत गाउँदाखेरि रामकृष्ण ढकाल र लता मङ्गेशकरको गीत गाउँदा लेडिजको आवाज आउँछ।
हजुर
रामकृष्ण ढकाल र लता मङ्गेशकरको गीत हो यो, फुल भन्छ फुलिरहँ।
हजुर।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई।
यो रामकृष्ण ढकालको भयो होइन, लता मङ्गेशकरको चाहिँ
माथि भन्छ भइरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
दुवैजना।
सो निशान्तजी यदि क्यारिकेचर या क्यारिकेचर वर्ल्डमा नआउनु भएको भए हामी निशान्तजीलाई कुन ठाउँमा के गरिरहेको देख्छौँ?
निशान चाहिँ फिल्म खेलिरहेको हुन्थ्यो होला। होइन, म बिबिएको स्टुडेन्ट हो होइन। मलाई यो फिल्म लाइनतिर होइन यस्तोतिर इन्ट्रेस्ट थियो पहिल्यैदेखि। क्यारिकेचर गरेर यसरी अगाडि बढ्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। मैले जो मुभीतिर अथवा होइन मोडलिङ गर्छु अथवा यस्तै यस्तै गर्छु त्यस्तोतिर चाहिँ इन्ट्रेस्ट थियो मलाई। अब त्यहीतिर पऱ्यो, अहिले क्यारिकेचरमा अगाडि बढ्छु।
सो कलाकारहरूलाई हाम्रो देश नेपालमा कतिको गाह्रो छ, स्ट्रगल कतिको गर्नुपर्छ, दुःख या छ या छैन, तपाईँले कतिको अपर्च्युनिटिजहरू देख्नु भएको छ?
एकदमै धेरै अपर्च्युनिटी छ। किन भन्दाखेरि अहिलेको यो सिचुएसनमा, अहिलेको यो देशमा, हाम्रो देशमा जे भइरहेको छ त्यो हिसाबले मान्छेहरू हाँस्न चाहन्छन् कि टाइम के अरे कामको प्रेसर, अब स्टुडेन्टहरूलाई पढाइको प्रेसर होइन, त्योभन्दा एक्स्ट्रा मान्छेहरूलाई अब हाँसौँ न, केही कुराले हाँसौँ न भन्ने खालको छ। अनि हाँस्ने पनि कस्तो छ भनेदेखि यो पहिलाको जस्तो छैन कि, पहिला जस्तो यो अब ड्रेसअप चेन्ज गरेर होइन, बुढो बनेर यहाँ उ गर्ने खालको अहिले त्यस्तो छैन। एकदम इन्फर्मल तरिकाले के मान्छेहरूले हाँस्न चाहन्छन्। एकदम यसको स्कोप धेरै नै छ मेरो विचारमा।
सो अपर्च्युनिटी धेरै नै सो अहिलेको युवा पिँढीहरूलाई विडम्बना नै हो होइन, कति अपर्च्युनिटिजको लागि भनेर बाहिर गइरहेको छ युवा पिँढीहरू जुन चाहिँ हाम्रो देशलाई चाहिन्छ।
एकदम एकदम
सो यो कन्सेप्टमा, यो टपिकमा चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू बाहिरै गएर पनि आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न सक्नुहुन्छ। किन भन्दाखेरि गीत गाउन आउने मान्छे, डान्स गर्न आउनेले एउटा आफ्नो एउटा टिम होइन, एउटा आफ्नो 10जना 5जनाको टिम बनाएर एउटा कुनै एउटा संस्था खोलेर बाहिर बाहिर पनि त्यो छ, पोसिबल छ, जसरी पनि आफ्नो ट्यालेन्टलाई वेस्ट हुन नदिनु।
पक्कै पनि। सो यस कुरा गर्दा गर्दै फेरि हामी सलमान खानजीलाई उहाँभित्र प्रस्तुत गर्न चाहन्छौँ। सो यस सलमान खानजीको अलिकति झाँक्री।
फेरि सलमान खानले अब उहाँको चाहिँ त्यस्तै छ क्या, खालि फिल्महरूमा पनि त्यस्तो धेरै हुँदैन, एउटै आवाज छ।
हजुर।
अनि स्टेजहरूमा पर्फर्म गर्दाखेरि आ गए, आओ ना, ऊपर आओ, हम आपके साथ डांस करेंगे, आओगे? शाहरुख आप भी आ गए, सनी देओल को नहीं बुलाया, बुलाना चाहिए था ना। राजेश को नहीं बुलाया, नेपाल से राजेश हमाल आ रहा है ना, इंडिया में एक अवार्ड के लिए, आओगे राजेश, ठीक है, हमारे घर पे आना, हम आपको बिरयानी खिलाएंगे, thank you. उहाँको त्यस्तै त्यस्तै हुन्छ
हजुर, यो क्यारिकेचर गर्दा गर्दै अब कहिलेकाहीँ शरीरले या स्वरले या एक्टिङ स्किल्समा कहिलेकाहीँ अब डिफिकल्टिज हुन्छ होइन।
है।
सो कहिलेकाहीँ अब माथि तल भइहाल्छ। सो तपाईँले चाहिँ आफूले आफूलाई लाइक त्यही पोस्चरमा मेन्टेन गरिराख्नको लागि के के स्टेप्सहरू चाहिँ चाल्नुहुन्छ त?
यो कहिलेकाहीँ हामीलाई त्यही मेनै घाँटी हो होइन, आवाज यो, अनि सिजन चेन्ज हुँदाखेरि घाँटी कहिलेकाहीँ आवाज जस हुन्छ नि, टन्सिल हुने यताउति घाँटीमा प्रब्लम आइरहन्छ। त्यसको लागि अनि चिसोहरू केही खाइ नखाने होइन। अनि जस एक हप्ता अगाडि थाहा हुन्छ कि ला अब यस्तो हुन्छ, कसरी अब गर्ने हो जस्तो हुन्छ कि डर ला अब के हुने हो कि घाँटी नै अब ध्वस्त हुने हो कि आवाजै नआउने हो कि जस्तै हुन्छ, डर लाग्छ कहिलेकाहीँ। तर यसलाई अब यो फिल्डमा लागिसके पछाडि मेन्टेन गरिरहेको हुन्छु आवाजहरूलाई होइन, सबै।
हजुर, सो हाम्रो चाहिँ यो कार्यक्रममा चाहिँ हाम्रो एउटा एकदमै स्पेसल गेम छ होइन, त्यो चाहिँ ऱ्यापिड गेम हो। तपाईँले चाहिँ 5 सेकेन्डमा एन्सर यस या नो या जे तपाईँको एन्सर छ त्यो सट्टै भनिहाल्नुपर्छ है त, एकदमै 5 सेकेन्डमा है त।
ओके,
ओके, निशान्तजीको फेभरेट एक्टर?
सलमान खान।
निशान्तजीको गर्लफ्रेन्ड छ कि छैन?
छैन।
भयो भने कस्तो हुनुपर्छ,
राम्रो।
राम्रो कि राम्री?
राम्री।
सो सबैले आफ्नो आफ्नो आइडेन्टिटी क्रिएट गर्छु भन्छ होइन, तर तपाईँलाई चाहिँ as a duplicate Salman Khan भनेर पनि लाइक नाम दिएको छ, ट्याग दिएको छ। सो कस्तो फिल हुन्छ?
खुसी लाग्छ। एउटा सलमान खान भनेको चाहिँ विश्वभरि चिनिने एउटा कलाकार होइन। उहाँको मैले देखेअनुसार, मैले राम्रो गरेँ भन्न खोजेको होइन कि मैले देखेअनुसार बलिउडमा पनि उहाँको अनुहार मिल्ने थुप्रै हुनुहुन्छ बलिउडमा, मैले फलो गरिरहेको हुन्छु। तर आवाज मिल्ने कोही पनि हुनुहुन्न। नेपालमा मैले गरेको छु होइन आवाज, यसलाई सपोर्ट गरिदिनु होला तपाईँहरूले, एकदम खुसी लाग्छ सलमान खानको आवाज निकालेर हिँड्न पाउँदा खुसी नै लाग्छ।
र आफ्नो पहिचान पनि त्यही लुकेको हुन्छ या गुमाएको हुन्छ कि त्यस्तो अलिकति हुन्छ नि, अरूहरूले कमेन्ट गर्दा पनि पोजिटिभ कमेन्ट गर्ने त हुन्छ नै हुन्छ, साथसाथै नेगेटिभ कमेन्ट्सहरू गर्ने पनि हुन्छ। सो त्यो कसरी ट्याकल गर्नुहुन्छ त?
होइन, कमेन्ट जस्तोसुकै भयो नि कमेन्टलाई चाहिँ अब कमेन्टै हेरेर अगाडि बढ्ने हो। नराम्रो कमेन्टलाई पनि ठिकै छ, त्यो भन्नेले भनिराख्नु, त्यो मेरोमा मात्र होइन, कत्रा कत्रा कलाकार सलमान खानकै उस भिडियोमा त कस्तो नराम्रो कमेन्ट आएको हुन्छ, म त झन् निशान्त कटुवाल हो भनेर त्यसलाई हाँसी हाँसी अगाडि बढ्दैछु।
सो पोजिटिभिटी
पोजिटिभ, एकदम एकदम पोजिटिभ वेमा अगाडि बढ्नुपर्छ। त्यो ए यस्तो कमेन्ट गरिस् भनेर तातिएर रिसायो भने त केही फाइदै छैन।
हजुर, सो अहिलेको सिनारीमा चाहिँ होइन, जसले क्यारेक्टर लाइक अरूहरूको क्यारेक्टरहरू प्ले गर्नुहुन्छ या जुनै पनि आर्टिस्ट जो हुनुहुन्छ उहाँ जसले चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ कुन चिजलाई चाहिँ ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ?
तपाईँ पहिला पोजिटिभ हुनुपर्छ होइन, अनि त्यस पछाडि आफ्नो कतिसम्म एबिलिटी छ, सक्नुहुन्छ कि हुँदैन होइन, त्यसलाई चाहिँ अघि सक्नु हुँदैन भने पनि म सक्छु भनेर अगाडि बढ्नु भने अवश्य पनि सकिन्छ। किनभने म रातो पिरो भएर 3 4 फेर्ने मान्छे त अगाडि बढ्न सक्यो भने तपाईँहरू थुप्रैजनाको कला ट्यालेन्ट लुकिरहेको होला, त्यसलाई ल्याउनुहोस् अगाडि, लाल इन्टरटेनमेन्टमा आउनुहोस् भन्न चाहन्छु।
तपाईँलाई एउटा कमन सेन्स क्वेसन पनि सोध्छु, तपाईँले एन्सर भन्नुपर्छ है त।
हस्,
स्ट्रङ छ कमन सेन्स?
त्यस्तो खासै मलाई मतलबै लाग्दैन क्या। म एउटा चिजलाई फोकस गरिरहेको हुन्छु, क्यारिकेचर गरिरहेको हुन्छु, यता गरिरहेको हुन्छु, उता गरिरहेको हुन्छु। कमन सेन्स सजिलो हुन्छ, तर म एन्सर भन्न सक्दिनँ।
ओके, तर ट्राई गर्नु।
ओके, म ट्राई गर्छु।
ओके, रमेशको ड्याडीको तिनवटा छोरा थियो है, वैशाख, जेठ अनि
ओके, मलाई क्वेसन सुनेपछि हाँस उठ्छ क्या।
हाँसो कि हाँस्यो?
मैले धेरै अगाडि सुनेको हो होइन, अघिसम्म नि म सुन्दै
हजुर, ल हो।
धेरैजनाले एउटा मान्छेले बिचरा यहीँ पिसाब फेर्नु भएको थियो होला झन्डै, यो एन्सर दिन नसकेर साँच्चीकै she was a ladies. मलाई लास्टमा गएर एन्सर भन्नुभएको थियो, रमेशै हो त्यसको अर्को एन्सर।
वा वा, सो यो पहिल्यै थाहा भएर हो।
पहिले थाहा भएर, नत्र मेरो पनि त्यस्तो खासै छैन कमन सेन्स।
ओके, सो यसमा चाहिँ हामीले उहाँको कमन सेन्स स्ट्रङ छ कि छैन, पहिले उहाँले रिसर्चको उहाँको इनडेप्थ पनि गरिराख्नु भएको होइन स्टडिजमा। सो यस कुरा गर्दा गर्दै होइन, अब हाम्रो देशमा त अब नायक नायिका कति धेरै छ, अझै तपाईँलाई एकदम मनपर्ने नायिका तिनजना अहिलेको कन्टेक्स्टमा?
वर्षा रावत अनि केपी अधिकारी अनि सुषमा।
नेपालको कलाकारमा त्यो कुन व्यक्ति हो जसलाई चाहिँ एक्टिङ स्किल्स, एक्टिङ लेसन्स अझै पनि सिक्नु छ?
कलाकारहरूलाई ए कलाकार नायकमा ओहो त्यस्तो मलाई कहाँ थाहा हुन्छ, सबैजना एक से एक हुनुहुन्छ, सबैजना दादा आदरणीयहरू हुनुहुन्छ, एकदम खतरा खतरा हुनुहुन्छ, सबैजना खतरा हो, कसैले सिक्नु पर्दैन, सबैजना आफ्नो आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ।
नायकमा खतरा। ओके, सबैजना सिकेर। ओके, नायकमा तपाईँलाई अहिलेको रिसेन्टली मुभिजहरू आएकोमा नायकहरू मनपर्ने नायक, तिन नायक?
कस्तो हाम्रो एजको नायक कि बुढा नायक?
हजुर हजुर, तपाईँहरू।
हाम्रो एज मलाई प्रदीप खड्का मनपर्छ अनि दयाहाङ राई मनपर्छ।
हजुर,
हाम्रो बुढो बुढोमा बुढो नै हुनुहुन्छ नि त, त्यही भएर त्यस्तै हो, अरू सबैजना मनपर्छ। अब त्यो ए अब एकजनाको के अरे विपिन कार्की भस्मे डन।
तिनजना, अब एकजनाको नाम लिनु न। ओके, सो यस तपाईँले जुन तपाईँको फेभरेट एक्टर्सहरू भन्नुभयो नि, भस्मे डनको त गरिसक्नुभयो र दयाहाङ राई र प्रदीप खड्काजी हुनुहुन्छ, उहाँ दुईजनामा एकजनाको क्यारिकेचर गरिदिनुहोस् न प्लिज।
मन परेको जुत्ताको जुत्ताको, नत्र खाली खुट्टै ठिक छ, कता हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेनौ?
आऊ बस पुऱ्याइदिन्छु। लाइक यस्तै होइन, उहाँको नाइट गाडी हो, राति मात्रै चलाउन, यस्तै हुन्छ उहाँको आवाज।
वाह वाह वाह। सो जुन चाहिँ हाम्रो लेजेन्ड एक्टर्सहरू हुनुहुन्छ होइन, उहाँले पनि के के गरिसक्नुभयो, एकदमै राम्रो नाम कमाइराख्नु भएको छ। तर बोइजको कम्पेरिजनमा गर्ल्सहरूलाई चाहिँ लाइक अलिकति उहाँहरूले नाम इस्टाब्लिस गरेको अलिकति गाह्रो नै भइरहेको छ। सो यो सिचुएसनमा के भन्न चाहनुहुन्छ?
त्यस्तो कसैले गाह्रो भएको छैन, यो हाम्रो हेर्ने नजरमा हो, नत्र उहाँहरू आफ्नो आफ्नो ठाउँमा एकदम बेस्ट, एकदम आफ्नो आफ्नो ठाउँमा राम्रो दिइरहनु भएको छ होइन। नायिकाले नायक दुवैजनाले सबैजनाको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हुन्छ। प्रियङ्का कार्कीले गर्ने के अरे क्यारेक्टर वर्षा राउतले गर्न सक्नुहुन्न, वर्षा राउतले गर्ने यता प्रियङ्काले गर्न सक्नुहुन्न, त्यस्तै त्यस्तै हो। विपिन कार्कीले गर्ने क्यारेक्टर कसैले गर्न सक्नुहुन्न, उहाँको यो भर्सटाइल, उहाँको फिल्म मुभी चाहिँ पछि उहाँको रोल चेन्ज भइरहेको छ।
गिद्दी हान्यो चोडिदिएको,
अड्के फिल्ममा भन्नुहुन्छ नि
त्यसको नाम चाहिँ बिन्दु, मेरो नाम चाहिँ इन्दु। गिद्दी हान्यो।
होइन, यस्तै यस्तै उहाँको हस्पिटल त भइहाल्यो।
हजुर
त्यस्तै दर्शन गइहाल्यो गइहाल्यो दर्शन गर्ने खालको रोलहरू थुप्रै छ नि उहाँको, त्यस्तै त्यस्तै।
हजुर। सो हामीले धेरै टेली श्रृङ्खलाहरू पनि देखेको छौँ होइन। सो तपाईँ अब धेरै इन्सपिरेसन पनि आउँछ त्यहीँबाट नै होइन। सो तपाईँलाई चाहिँ कुन चाहिँ लाइक टेली श्रृङ्खलाहरूमा चाहिँ अहिलेको बेस्ट एकदम मन परिरहेको, हेरिराख्नु भएको कुनै छ?
मैले पहिला पहिला चाहिँ धेरै हेर्थेँ, अहिले चाहिँ तितो सत्य, जिरे खुर्सानी मिरिबासी यो नको मेन मेन कलाकारहरू नहुनु भएको भएर खासै त्यसमा हेरिरहन मन लाग्दैन। पहिलाको जुन क्यारेक्टर हुनुहुन्थ्यो अहिले सबैजना फिल्मतिर व्यस्त हुनुहुन्छ, त्यही भएर त्यतातिर इन्ट्रेस्ट छैन। मैले नि प्रकटुको रिटर्न्स दिनेश डिसीको 3 एपिसोड गरेर आएको थिएँ। अनि खासै यता टिभी भन्दा नि आजकल सबैजना युट्युब यस्तै यस्तै कुरा हेर्छन्, हामीलाई हेर्छन् होइन, त्यही भएर खासै टिभी हेरेको छैन आजकल।
हजुर। सो त्यो बाल्यकालतिर होइन, त्यो टेली श्रृङ्खलाहरू हेर्दाखेरिको एउटा कुनै व्यक्तिको क्यारिकेचर गरेर देखाइदिनुहोस् न प्लिज।
कति हाँस्ने भनेको मुटु हाँसेर मर्ने भयो भनेको फोटो रे। तिमी आउने बाटोमा फुल रोपिदियो भनेको भए कति हाँस्ने, मुटु हाँसेर मर्ने भयो, ढङ्गरङ्ग लड्ने भयो भनेको।
मुस्कान पासा खड्काजी, यो के अरे सीताराम दाइले गर्नुहुन्छ मुस्कान पासाको होइन, खड्काजी हुनुहुन्छ।
Oh my God.
हेर्नुहोस् है, हेर्नुहोस्, म त अन्तर्राष्ट्रिय स्तरको गायक, ए गाई चटारिन्छ देख्दा मन बटारिन्छ।
यो सीताराम दाइले पनि गर्नुहुन्छ होइन। हरिवंश आचार्य सरको हरिबहादुर मदन बहादुर एकदम चलेको होइन यो हरिबहादुर,
ए कस्तो भोक लाग्यो, त्यसो गरे कसो होला यो हरिबहादुरलाई कस्तो भोक लाग्यो।
त्यस्तै त्यस्तै होइन।
अघि मदनजीको
उहाँको चाहिँ आउँदैन मलाई।
उहाँको चाहिँ। सो यस धेरैभन्दा धेरै क्यारिकेचर वर्ल्डमा लाइक हास्य कलाकारहरूले धेरै फर्स्ट आउनु भएको छ यो क्षेत्रमा। सो तपाईँले आफूले आफूलाई कता देख्नुहुन्छ 10 वर्षभित्र?
त्यो 10 वर्ष बिचमा केही भएन भने धेरै माथि पुगिन्छ होइन, त्यो बिचमा केही भयो भने अब त्यो यसलाई कन्टिन्यू गर्दै होइन, सबैजनासँग राम्रो गर्दै अगाडि बढ्यो भने अघि नै भनिसकेको थिएँ राम्रो छ यो फिल्डमा होइन। नेपालीहरू हाँस्न चाहन्छ, यो धेरै के अरे नेताहरूले धेरै पीडा दिएको भएर हाँस्न चाहन्छन्, त्यही भएर एकदमै यसमा अगाडि बढ्न सकिन्छ। राम्रो गर्दै जान्छु। मलाई त्यहाँसम्म पुगेर त्यस्तो बन्नु पनि छैन, म आफ्नो बेस्ट दिएर म सबैजनाको अगाडि राम्रो विशान्त राम्रो गर्छ है भनेर चाहिँ म मेरो मात्र भयो।
सो राजनीतिकै कुरा गर्दा अब कति धेरै राजनीतिको कुराहरू छ, त्यो भित्र त नजाउँ, तर त्यो उहाँ जहाँ चाहिँ राजनीति गरिराख्नु भएको छ उहाँको व्यक्तिमा चाहिँ कोही व्यक्तिको चाहिँ क्यारिकेचर प्लिज देखाइदिनुहोस् न। तपाईँ केपी ओलीजीको त गरिसक्नु भएको छ।
उहाँको शेरबहादुर देउवा आउनुभयो भूतपूर्व प्रधानमन्त्री,
अब के छ सिकाउन पाइन्छ, यो बाबा छैन भन्दैमा हुन्छ। अब छैन अब आवाज निकाल्नु भन्दैमा छैन आवाज आउँदैन भनेको छ। अब शेरबहादुर देउवा भनेको चाहिँ एकजना अलिकति रोमान्टिक मुभी छैन, अलिकति आर्जु देउवालाई छैन एकचोटि अब सिनेमामा पनि लिएर जाउँ जाउँ लागेको थियो मलाई छैन। अब यस्तै छ भनेको चाहिँ अब नेपालमा चाहिँ जनताहरू हाँस्न चाहन्छन्, अब मेरै आवाज सुनेर पनि हाँस्छन् कतिजना चाहिँ है। अब यस्तै छ भनेको।
यस्तै उहाँको।
अब बलिउड भयो, हलिउडको चाहिँ तपाईँको कति कति हेर्नुहुन्छ या कोही इन्सपिरेसन?
त्यस्तो मलाई इन्ट्रेस्टै छैन त्यतातिर, साँच्चीकै भन्नुपर्दा।
हजुर, सो हामी चाहिँ बलिउड, हाम्रो कलिउडलाई धेरै माया गर्नुभएको।
एकदम माया गर्ने भन्दा नि आफूलाई जे आउँछ त्यहीलाई नै गरौँ र राम्रो गरौँ, त्यसलाई पर्फेक्ट बनाउँ भनेर यिनीहरू मात्रै गरिरहेको छु।
हजुर। सो शाहरुख खान, सलमान खान भइहाल्यो होइन। सो एक्सेप्ट that अब अहिले पनि कति धेरै नयाँ एक्टर्सहरू आइराख्नु भएको छ बलिउडमा। सो उहाँ त्यही बलिउड एक्टर्सहरूमै एकजना प्लिज।
नयाँ एक्टर्सहरूको चाहिँ सिक्दैछु। मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, म अक्षय कुमार होइन, नयाँ होइन पुरानै हुनुहुन्छ उहाँ चाहिँ, अक्षय कुमार, रणवीर कपुर अनि अर्को एउटा को हुनुहुन्छ फरहान अख्तर, यिनीहरूको आवाज, यी कलाकारहरूको आवाज चाहिँ सिक्दैछु।
हजुर
यो बाहेक पुरानो पुरानो सुनिल शेट्टी, सनी देओल, अमिताभ बच्चन, धर्मेन्द्र, सोनु निगम, कुमार सानु, हिमेश रेशमिया, मिका सिंह थुप्रै हुनुहुन्छ होइन। अनि उहाँको चाहिँ गर्छु नै म गरिरहेको हुन्छु। अब सुनिल शेट्टी, सम्झना बिर्सला सर, सम्झना बिर्सला सर, ए यसपछि के गर्ने मैले बिर्सेला। ए तुम मुझे भूल जाओ हो नहीं सकता और मैं तुम्हें भूल जाऊँ हो नहीं दूंगा। यस्तै यस्तै उहाँको सुनिल शेट्टी होइन। सनी देओल हुनुहुन्छ। ओए ओए कुचुमा कुचु सुपारी दाना कुचुमा कुचु, ओए कुचुमा कुचु सुपारी दाना कुचुमा कुचु, मेरो बुढी पहिले गएहरूसँग सिटु सिटु होइन। थुप्रै अब सोनु निगमको चाहिँ गीत उहाँको कसरी बोल्नुहुन्छ गीत गाउँदा अरे ये दिल दिवाना यस्तै यस्तै खालको हुन्छ। उहाँको सानो स्वरले बोल्नुहुन्छ। अनि त्यस्तो त्यस्तै क्यारिकेचरहरू प्रायःले स्कुलको स्टुडेन्टहरूको अगाडि गर्दाखेरि चाहिँ यस्तो क्यारिकेचरहरू मन पराउनुहुन्छ। उहाँले गीत सुनिरहनु भएको हुन्छ नि त, अनि यो चाहिँ मन पराउनुहुन्छ। अब प्रोग्रामहरूमा जाँदाखेरि बलिउडको प्रायः गऱ्यो भने मन पराउनुहुन्न, यसै भिलेजहरूको प्रोग्राममा सलमान खान, शाहरुख खान ठिक छ, त्योभन्दा एक्स्ट्रा गऱ्यो भने चाहिँ को गरिस् भन्ने खालको हुन्छ।
हजुर ठिक छ। हजुर, सो अलिक चुनौती पनि छँदैछ होइन।
एकदम
नेपालीको पनि सिङ्गर्सहरू कति ट्यालेन्टेड हुनुहुन्छ होइन। सो सिङ्गर्सहरूमै कसैको क्यारिकेचर गर्नुपर्दा कसको गर्नुहुन्छ?
उदित नारायण झाको म एकदम ठुलो फ्यान हो होइन।
हजुर
रामकृष्ण ढकालको त गरिहालेँ। उदित नारायण झाको चाहिँ एकदम हाँसी हाँसी गीत गाउने कि हे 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 आहा हा आहा हा हे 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 कमाल यसरी हाँस्नुहुन्छ उहाँ, यो हाँसेर देखाएको उहाँको माया नै माया छ
तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
हजुर, यही क्यारिकेचर गर्दा गर्दै अब अगाडि पाइला पनि चालिरहेको छ होइन। सो कुरा गर्दा गर्दै हाम्रो समय पनि सिद्धिन लागिसकेको छ। सो जो लाल इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ र तपाईँलाई मन पराउने जो दर्शकबिनहरू हुनुहुन्छ, तपाईँको फ्यान्स, तपाईँको फलोवर्सहरू, उहाँलाई के भन्नु?
एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा नै म यहाँसम्म पुगेको हो। म निशान्त कटुवाल हो, सलमान खान होइन। त्यो सलमान खान डुप्लिकेट भनेर धेरै गाली आउँछ मलाई, कुन एङ्गलबाट सलमान खान देखिन्छ भनेर होइन। म सलमान खान छुइनँ, म आफै पनि भन्छु, म सिर्फ सलमान खानको एक्टिङ गर्ने निशान्त कटुवाल हो भनेर तपाईँहरूले चिनिदिनु होला, राम्रो गरिदिनु होला, राम्रो कमेन्ट गर्नु होला, नमिलेको ठाउँमा यहाँ मिलेन भनेर भनिदिनु होला, त्यो चोर भनेर नभन्नु होला होइन। अनि त्यस्तै अन्य थुप्रै अघि भने जस्तै नयाँ नयाँ आवाजहरू निकालेर हजुरहरू सामु पक्कै नै आउनेछु भन्दै लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई होइन, भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला भनेर कति भन्नु, त्यो तपाईँहरूले गर्नै पर्छ, नत्र फेरि लाल हुने गरेर हिर्काउनु पर्ला। लाल भनेको रेड होइन, ओके। त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यो भनिरहनु पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ भन्दै निशान्त कटुवाल उर्फ नेपाली सलमान खान बिदा हुने हो।
सो यस, तपाईँलाई आजको इन्टरभ्यू कस्तो लाग्यो? तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ कमेन्ट सेक्सन तल। र यस नेपालमा एकदमै धेरै धेरै राम्रो राम्रो आर्टिस्टहरू छ र हामी लाल इन्टरटेनमेन्टमा पनि उहाँको लाइफको बारेमा, उहाँको ट्यालेन्टको बारेमा एक्सप्लोर गर्ने नै छौँ। सो यस, आजको हाम्रो एकदमै जल्दो बल्दो ट्यालेन्ट, उहाँलाई प्लिज सपोर्ट गर्नुहोस् र साथसाथै लाल इन्टरटेनमेन्टलाई पनि सपोर्ट गर्नुको लागि उहाँले अघि नै पनि भनिसक्नुभयो र म फेरि पनि भन्छु, लाइक, कमेन्ट र अभियसली सब्सक्राइब गर्न नभुल्नु। आजको लागि हामी दुवैजना बिदा हुन्छौँ। हस् त, नमस्ते।
नमस्ते, बाई।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.